आजको यस ट्युटोरियल भिडियोमा हामी म्याक्रोमिडिया फ्री ह्यान्ड म्याक्समा त्रिभुवन युनिभर्सिटीको लोगो कसरी बनाउन सकिन्छ भनेर हेर्नेछौँ। र यसको लागि सबैभन्दा पहिला सुरुमा तपाई यहाँ जुन पोलिगन टुलमा क्लिक गर्नुहोला र पोलिगन टुलमा क्लिक गरिसकेपछि यसलाई डबल क्लिक गरिदिनु होला र डबल क्लिक गरिसकेपछि यहाँनिर हामीसँग नम्बर अफ साइड्स भनेको छ, यसमा भने 3 राखिदिनु होला। र तपाईको कहिलेकाहीँ यहाँ स्टार हुन सक्छ। टुलमा गइसकेपछि तपाईले यहाँनिर एउटा जुन ट्रायंगल फेरि जुन इन्सर्ट गर्नु होला।
चाहिँ यानी माथि भयो, यानी माथि भयो, यसमा चाहिँ पहेँलो कलर भित्र आउनु पर्यो मानौँ। फेरि नाइफ टुलमा क्लिक गर्ने, त्यस्तै हामी यसमा क्लिक गरिदिउँ र यहाँ कुनै एक ठाउँमा क्लिक गर्छु। अब सब सेलेक्ट टुल प्रयोग गरेर तपाईँले यसलाई फेरि कन्ट्रोल सिफ्ट यसरी डाउन एरो गर्नुहोला र यसलाई हामी कन्ट्रोल सिफ्ट डाउन एरो गरिदिन्छौँ। अब सबैलाई सेलेक्सन गर्नुहोस्, कन्ट्रोल जी भनेको ग्रुप गरिदिने। हेर्नुहोला यसरी चाहिँ तपाईँले भित्र बाहिर गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँ यसमै पोलिगन टुलमा जानुहोला र पोलिगन टुलमा गइसकेपछि यसलाई डबल क्लिक गरिदिनु होला र डबल क्लिक गरिसकेपछि हामीसँग यहाँ जस्तो यो साइड चाहिँ यहाँ जस्तो 1 2 3 4 5 6वटा साइड छ, यसमा तपाईँले नम्बर यसरी मिलाउनुहोस् र यसरी मिलाइसकेपछि यसलाई हामी एउटा कलर फिल गरिदिउँ जसमा चाहिँ व्हाइट कलर राख्ने र व्हाइट कलर राखिसकेपछि जुन हामी यो आउटलाइन कलर चाहिँ नन गरिदिन्छौँ अथवा यसलाई चाहिँ हटाउने। र अब यसैमा जाने पोलिगन टुलमै अनि यसलाई डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि अघि हामीले स्टार गऱ्यौँ, अब भने हामी पोलिगन क्लिक गरिदिन्छौँ।
लागि, जसको लागि हामी एडिटमा जान्छौँ, प्रिफरेन्सेसमा जान्छौँ र जुन यो प्रिफरेन्सेस भित्र गइसके पछाडि तपाईले यहाँनिर टेक्स्ट भन्नेमा क्लिक गर्नुहोला र टेक्स्टमा क्लिक गरिसकेपछि स्मार्ट कोड्समा क्लिक गर्नुहोला। यो टिक हटाइदिने अनि ओके गरिदिने र ओके गरिसकेपछि हामी यहाँ एकचोटि चेक गरौँ। यहाँ हेर्नुहोला, हामी अहिले चाहिँ त्रिभुवन लेख्छौँ। त्यस्तै।
तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। त्यस्तै गरी तपाईलाई यदि मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ माया गरिदिनुहोला।